आज म यसो काङ्ग्रेस एमालेका दुई चारजना फुस्टाहरू हातमा फेरि त्यो समातेर हामी बदला लिन्छौँ भनेर कोसँग लिने बदला? माओवादीले काङ्ग्रेसलाई लहट्या हो, काङ्ग्रेसले एमालेलाई लहटेको, जनताले लहटेको, जनतासँग बदला लिने। ल त्यसो भए आउने कहाँ आउने पर्ने कुरा? कहीँ कतैबाट जेन्जीमाथि आक्रमण हुन्छ भने, कहीँ कतैबाट जेन्जीहरूले उठाएको मुद्दापट्टिलाई कहीँ कतैबाट केपी ओलीले कसरी देशलाई कब्जा गरेका थिए, हामी त्यसै हातखुट्टामा नेल लगाएर महिनौसम्म हामी सडकमा त्यसै लडेका थिएनौँ यो अपराधीहरूको विरुद्धमा।
चुनाव लडेर यही व्यवस्थामा अहिले भएकै 275वटा सांसद, 278वटा सांसदमा चाहिँ लगेर बहुमत पारित गरेर त्यहाँ व्यवस्था चेन्ज गर्छु भनेर लाग्नुहुन्छ भने उहाँहरूको दिवा स्वप्न हो। रासोपाका साथीहरूले यो कुरा बुझ्नुपर्छ।
के गर्नु पर्यो?
एमाले हजुर
सडक आन्दोलन गरेर 17,000 मार्नु पर्यो? के गर्नु पर्यो?
17 सडक आन्दोलन जनविद्रोह गर्नु पर्यो। तपाईँ जनविद्रोह गर्नु पर्यो।
जनविद्रोह मान्छे मार्नु पर्यो?
जसले मार्ने तपाईँ एकछिन पक्नु, तपाईँ
विश्व इतिहास हेर्नुहोस्, जनता मरेर कहिले देशको विकास हुँदैन। विश्व इतिहास हेर्नुहोस्, जनता मरेर कहिले देशको विकास हुँदैन।
जनविद्रोह एकछिन जनविद्रोह
कङ्ग्रेस एमालेका साथीहरू अहिलेलाई चुप लाग्नु भयो भने देशले शान्ति पाउँछ।
भनेको पृथ्वीनारायण गोरखनाथको आदेशले, पृथ्वीनारायण शाहको दिव्योपदेशले र राजा महेन्द्रको विकासले भनेको यो देश होइन।
प्रत्यक्ष कार्यकारी प्रधान र प्रत्यक्ष सभा खारेज सभा पढ्नु होला एकछिन।
कङ्ग्रेस एमाले हिजो देशलाई जसरी लुटेर खाएका थिए, कङ्ग्रेस एमाले हिजो देशलाई जसरी बन्धक बनाएर राखेको थियो, जनताले गरेको यो आन्दोलनलाई, जनताले ल्याएको यो उपलब्धिलाई यो वा त्यो बहानामा कहीँ कतैबाट चाहिँ अप्ठ्यारोमा पारिनु हुँदैन।
उहाँहरू चाहिँ रवि लामिछाने दोषी हो भनिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, दोषी हो भने त प्रमाण दिनु पर्यो नि त। खै त गगन थापाले बोकेको प्रमाण खै त अनि अहिलेसम्म?
फेरि कहीँ कतै यसो टाउको उठाएर आउनन्, उहाँले भन्नुभएको छ हामी फेरि उठ्नेछौँ भनेर भनेको छ। यता जनता फेरि हामी कुट्नेछौँ भनेर बसेका छन् नि त, होइन? फेरि उठ्यो भने फेरि कुट्छन् जनताले, होइन? अहिले यसो हेऱ्यो भने तिनीहरू चाहिँ काङ्ग्रेस पार्टीकाहरूले कसले आगो लगायो, घुसपैठ भयो, कहाँबाट घुसपैठ भयो? कङ्ग्रेस पार्टीकाहरूले कसले जलायो भन्दा काङ्ग्रेस कार्यकर्ताले जलाए। मैले भनेको जस्तो मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्, जनताले खोजी खोजी टकटकाइदिइसकेका छन्। अब तपाईँले टकटकाउनु पर्दैन, खरानी पनि पखाल्नु पर्दैन। पखाउनुहोस्, केही समय 6 महिना पछाडि जनताको अर्को बाढी आउँछ, त्यसले बगाएर लगिदिन्छ, तपाईँले सफा गर्नु पनि पर्दैन। अब मैले यसो सुनेको छु कहीँ कतै काङ्ग्रेस आएन भने, एमाले आएन भने लोकतन्त्र गणतन्त्र संविधान खतरामा पर्छ भनेर। तपाईँ नकराउनुहोस्, खतरामा पर्दैन। तपाईँ चुप लागेर बस्नुभयो भने संविधान जोगिन्छ। तपाईँ कराउनु भयो भने चाहिँ फेरि संविधान कहीँ कतै अप्ठ्यारोमा पर्न सक्छ। फेरि कहीँ कतै यसो टाउको उठाएर आउनन्, उहाँले भन्नुभएको छ हामी फेरि उठ्नेछौँ भनेर भनेको छ। यता जनता फेरि हामी कुट्नेछौँ भनेर बसेका छन् नि त, होइन? फेरि उठ्यो भने फेरि कुट्छन् जनताले, होइन? अहिले यसो हेऱ्यो भने तिनीहरू चाहिँ काङ्ग्रेस पार्टीकाहरूले कसले आगो लगायो, घुसपैठ भयो, कहाँबाट घुसपैठ भयो? कङ्ग्रेस पार्टीकाहरूले कसले जलायो भन्दा काङ्ग्रेस कार्यकर्ताले जलाए। त्यसैले गर्दा कङ्ग्रेस एमालेका साथीहरू अहिलेलाई चुप लाग्नु भयो भने देशले शान्ति पाउँछ। अहिले फेरि तपाईँ बौरेर आएर यो भएन त्यो भएन, आमाको ज्यान पनि खतरामा छ, बच्चाको ज्यान पनि खतरामा छ, अपरेसन गरेर बच्चा जन्मिएको छ, यो बच्चाको जन्म प्राकृतिक भएन भनेर आमा र छोरालाई पनि फेरि मारेर कुरा गर्ने। आमा पनि मर्ने खतरामा थियो नि त, बच्चा पनि मर्ने खतरामा थियो, त्यस कारणले अपरेसन गर्नु परेको यी सामन्तीवाला लहटेर, होइन? त्यसैले गर्दाखेरि आएर अमेरिकन आएर हाने हो, भारतीय आएर हाने हो, यहीँको जनताले हानेको। आज म यसो काङ्ग्रेस एमालेका दुई चारजना फुस्टाहरू हातमा फेरि त्यो समातेर हामी बदला लिन्छौँ भनेर कोसँग लिने बदला? माओवादीले काङ्ग्रेसलाई लहट्या हो, काङ्ग्रेसले एमालेलाई लहटेको, जनताले लहटेको, जनतासँग बदला लिने। ल त्यसो भए आउने कहाँ आउने पर्ने कुरा? कहीँ कतैबाट जेन्जीमाथि आक्रमण हुन्छ भने, कहीँ कतैबाट जेन्जीहरूले उठाएको मुद्दापट्टिलाई कहीँ कतैबाट केपी ओलीले कसरी देशलाई कब्जा गरेका थिए, हामी त्यसै हातखुट्टामा नेल लगाएर महिनौसम्म हामी सडकमा त्यसै लडेका थिएनौँ यो अपराधीहरूको विरुद्धमा। तपाईँले भनेको जस्तो हिजो देश एउटा 52 सालभन्दा पहिला प्रचण्ड पनि त माओवादी थिएनन् हो र? काङ्ग्रेस खुल्नुभन्दा पहिला शेरबहादुर देउवा पनि काङ्ग्रेसमा थिए र? हिजोको परिस्थिति फरक थियो, आज देशै उत्तानो परिसकेको छ, देशै खरानी भइसकेपछि हिजोको परिस्थितिबाट होइन सुशीला कार्कीको मात्र होइन कुरा, होइन भने केपी ओलीले भन्दा मैले फेरि पनि तपाईँलाई भने होइन त, होइन तपाईँले भनेको जस्तो के हो भने विधिको पक्षमा यहाँ कहीँ कतैबाट राजा आउने कुरा हुन्थ्यो भने, कहीँ कतैबाट सेनाको कु गर्ने अवस्था हुन्थ्यो भने, देश अप्ठ्यारोमा पर्थ्यो भने एउटा कुरा हो।
ए अब सुशीला कार्कीले मिच्दा चाहिँ ठिक हुने, केपी ओलीले मिच्दा गलत हुने हो? सुशीला कार्की पनि गलत भन्नुहोस् न त।
तपाईँले भनेको कुरा म मान्दछु, विधिलाई मान्ने कुरा जसले केपी ओलीलाई लहटेका छन् उनले गरेको कर्म गलत थियो, त्यो कुरा त्यो तत्कालीन परिस्थितिमा गलत थियो। अहिले मान्छेहरू के भनिरहेका छन् भने तपाईँ कारको ठाउँमा ट्रक किनेर ल्याउनुहुन्छ भने कार पार्किङ गरेकै ठाउँमा त्यति ठाउँमा पार्किङ गर्नुपर्छ भन्ने हुन्छ र? नयाँ कुरा आइसकेपछि केही कुरा मिलाएको छैन मिलाउनु पर्यो, कानुन संशोधन गर्नुपर्ने भने कानुन संशोधन गर्नु पर्यो, नमिलेका कुराहरूलाई मिलाउनु पर्यो। मात्रै कुरा के हो मात्रै हो भने कङ्ग्रेस एमाले हिजो देशलाई जसरी लुटेर खाएका थिए, कङ्ग्रेस एमाले हिजो देशलाई जसरी बन्धक बनाएर राखेको थियो, जनताले गरेको यो आन्दोलनलाई, जनताले ल्याएको यो उपलब्धिलाई यो वा त्यो बहानामा कहीँ कतैबाट चाहिँ अप्ठ्यारोमा पारिनु हुँदैन।
जस्तो नि।
अहिले जति पनि क्षति भएको छ नि त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ, त्यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। मैले फेरि पनि भने हामीले जहाँ जहाँ आगो लाग्यो ठिक भयो भनेको होइन, आगै नलागे भए यसो टिकटक मात्र बनाएर बसे भए कसरी आन्दोलन हुन्थ्यो त नि? फेरि आन्दोलन हुनलाई त के गर्नु पर्यो? केही न केही जल्नु परेन, त्यहाँभित्र केही न केही लाग्नु परेन। केपी ओलीको घरमा चारवटा सिंहदरबार बनाउने पैसा त शेरबहादुर देउवा केपी ओलीको घरमा रहेछ त। राज्यको अहिले अरबको क्षति भएको छ, त्यो कुरा हामी मान्छौँ।
तर अरबौँ अरब खरबौँ खरब त यिनले कब्जा गरेर बसेका कुरा त सत्य जनताले त देखेका छन् नि त त्यो कुरा। त्यसैले गर्दाखेरि के हो भने यो खरबारीमा आगो लगाएको जस्तो हो। यो कुरालाई कहीँ कतैबाट मैले फेरि पनि भने जति रुपियाँ क्षति भएको छ, जतिवटा इट्टा फुटेको छ, त्यो शेरबहादुर देउवा र केपी ओलीलाई प्रचण्डलाई तिराउनुपर्छ, यो कुरा तिराउनुपर्छ। यो क्याबिनेट समावेशी बन्नुपर्छ। मैले अघि के भने जताततैबाट हेर्दा यो समाजको सबै अनुहारको झल्को अहिलेको प्रधानमन्त्रीको अनुहारमा झल्किनुपर्छ एउटा कुरा। तर तपाईँले भनेको जस्तो देश खरानी भएको छ, देश अप्ठ्यारोमा परेको छ, अनि यो बेला जातको कुरा गर्ने बेला हो, यो क्षेत्रको कुरा गर्ने बेला हो, यो मैलाई चाहियो पहिला चाहियो भन्ने बेला हो र यो आउँदै गरेको निर्वाचनमा हामी पनि एउटा राजनैतिक शक्तिको रूपमा उदाउनेछौँ। अहिले तपाईँले भनेको जस्तो म अहिले 6 महिनाको लागि मात्रै मन्त्री बन्नलाई चाहदिनँ। म कुनै बेला देशलाई नेतृत्व गर्ने गरी आउने हो, यो समाजलाई सही दिशानिर्देश गर्ने गरी आउने हो। त्यसैले मलाई अहिले हतार छैन। अहिले यो भर्खर जुङ्गा पलाएको छ भने अहिले मलाई रिटायर हुने हतार छैन। आउँदै गरेको निर्वाचनमा देशको सबैभन्दा एउटा ठुलो राजनैतिक शक्तिको रूपमा अहिलेका युवाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू, यहाँका आम पब्लिकहरूको एउटा सबैको स्वीकार्यताको एउटा पार्टी बन्नेछ। त्यो पार्टीको नेतृत्व गरेर विधि अनुसार, विधान अनुसार, लोकतन्त्र अनुसार, गणतन्त्र अनुसार, संविधान अनुसार, यो व्यवस्था अनुसार यो व्यवस्थालाई सही दिशानिर्देश गर्ने गरी हामी आउँछौँ।
भनिसकेपछि फागुन 21 गते खगेन्द्र सुनुवारले एउटा पार्टी स्थापना गरेर चुनावमा जान्छ।
तपाईँले भनेको जस्तो अहिले हामीले अबको 6 महिना पछाडि चाहिँ चुनाव हुँदैछ हो, फागुनको 21 गते हुने निर्वाचनपछि फागुनको 22 गतेबाट यो देशमा नयाँ कोही एउटा आश लाग्दो एउटा राजनैतिक शक्ति आउनेछ।
21 गते
त्यो आशा बोकेर आउनेछ, त्यो उत्साह बोकेर आउनेछ, त्यो उमङ्ग बोकेर आउनेछ। यो जोगी हुने अभियान होइन, देशलाई नेतृत्व गर्ने अभियान हो। कहीँ कतै परे परे त्यो आउँछ। हजुर होइन, अहिले
राजसभाका सांसदहरूले राजीनामा दिन थालेको छन् भन्ने हल्ला छ,
होइन, मलाई व्यक्तिगत रूपमा राजसभा, कङ्ग्रेस, एमाले अहिलेका सबै संसदवादी दलहरूलाई यति मात्रै भन्न चाहन्छु कि चुप्प लागेर बसिदिनु भयो भने मान्छेले आनन्दले सोध्न पाउँछन्, अरूले देश गराउन पाउँछन्। तपाईँ एकछिन बिचमा टाङ अडाउन नआउनु होला, एकछिन बिचमा विषय विज्ञ बनेर यसो गर्नु होला, त्यसो सुझाव दिन नआउनु होला। तपाईँहरू एकछिन सुझाव दिन आइदिनु भएन भने, तपाईँहरू बढी जान्ने भइदिनु भएन भने, तपाईँहरू हल्ला गरिदिनु भएन भने यसो देख्छु ए चुप्लाग भन्दै माइक लिएर गाडीमाथि माइक हालेर हल्ला गर्दै आएको देख्छु।
अब अहिलेका युवाहरूले अहिलेका जेन अनि त्यहाँपछि सहकारी त्यो
चुप्लाग भन्ने हो भने तपाईँ चुप लागेर बस्नु।
अरू नेताको चाहिँ के छ बुझ्नु भएको
होइन, यस्तो यो होइन नि त, अर्कालाई अर्को कुहियो भने अनि यो कुहिएकोलाई चाहिँ ठिक भन्ने, अनि अर्को अलिक बढी कुहियो अनि यो अलिक कम कुहियो, अलिक कम कुहिएकोलाई छान्नु भन्न खोज्नु भयो हो कि कुँदै नकुँदै नकुलाई छान्ने?
होइन? होइन, त्यो पनि होइन। त्यसको लागि हजुरसँग
होइन, एउटा विचार हो, एउटा तपाईँको विचार हो।
होइन, विचार मैले भने त तपाईँ अरू नेतालाई कम्पेयर, अरू
यो अलिकति
एउटा विचार हो, सुन्नु न,
नेतालाई गल्ती देखाएर, अरू नेतालाई गल्ती देखाएर आफू पनि आफू त्यो पनि त्यति नै गल्ती छ, गल्ती स्टेजमा छ भने चाहिँ अनि त्यो गर्ने
त्यो हामीले पनि भन्नु खोजे होइन, हजुरहरूको विचार हो।
भनेपछि यस्तो हुँदो रहेछ, मैले चाहेँ भने
यहाँ आएर हजुर हामीसित
होइन।
मैले
बहस गर्नु
बहस गर्ने
जे पनि गर्न
आवश्यक छैन।
होइन, मैले भन्न खोजेको यत्तिकै जनता जति के भन्छ
पाएँ, मैले जनताबाट हस्ताक्षर ल्याएर चाहिँ म निक्लिन पाइन्छ यसो भने होइन।
हजुरको इच्छा सो इच्छा गर्न सक्नुहुन्छ गर्नु, होइन
यही त आयो त कुरो होइन नि।
होइन, मैले भन्न खोजेको के भनेर भन्दाखेरि यो
सक्नुहुन्न नगर्नुहोस् क्या।
तपाईँले
चाहिँ उसमा गरेको जस्तो भयो कि यो चाहिँ जनताले त्यो के भन्छ झुक्याएको गुमरामा पारे जस्तो भयो कि यो चाहिँ।
होइन, मैले भन्न खोजेको मैले गल्ती गरेँ, मलाई राज्यले भित्र हाल्यो हो, कानुनी दायरामा नलाएर राज्यले मलाई भित्र हाल्यो, मैले 10 लाख जनताबाट चाहिँ
तपाईँले नबुझेको कुरा चाहिँ के हो?
नबुझेको कुरा के होइन, नबुझेको कुरा के भनेर भन्दाखेरि अदालतको दायरामा आएको छ कि अदालतै मान्दैन भनेर पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो कि
हस्ताक्षर गरेँ भने मैले माफी पाउँछु
अदालतले हिजोको संवैधानिक निकाय हेर्नुभयो तपाईँले?
पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो?
होइन? यो
हिजोको
होइन, त्यो थाहा छ,
अदालत त जनताको अदालत होइन र।
फैसला हेर्नुभयो?
हिजोको संविधान हेरेको छौँ हामीले, त्यो गल्ती भएको छ, गल्ती भएको छ, गल्ती भएको छ, अहिलेको कुरा गल्ती
हेर्नुभयो? अफ्ताब आलमलाई छोडेको हेर्नुभयो तपाईँले? हेर्नुभयो?
हेरेर हामी सबै हेरिरहेको छौँ, हामीले
भएको छ, हेरेको छौँ हामीले।
एकदम
तर यसको मतलब यो होइन कि उनले चाहिँ सहकारीको त गरेकै थिएन भन्ने कुरा त होइन नि त।
65 दिनदेखि हामी सबै हेरेको क्या।
गर्यो, सदस्य पनि होइन, ऋणी पनि होइन, सञ्चालक पनि होइन, कसरी गर्यो?
अब होइन, अरे अरे चेक छैन त्यहाँ कति पैसा लिएको छ त्यो कम्पनी खोल्दा खोल्दै त्यो विपिन
एउटा तपाईँले
होइन, एउटा
अधिकारीको नाममा कति पैसा, विपिन
सुन्नु न,
अदालतले मलाई किन हाल्यो त्यसो भने?
आचार्यको नाममा कति पैसा गएको छ?
अदालत होइन, अदालतले
मैले के मात्रै भन्न खोजेको भनेर भन्दाखेरि के मात्रै भन्दाखेरि हो गल्ती छ, यो पुरै व्यवस्था भ्रष्ट छ, पुरै व्यवस्था भ्रष्ट छ, पुरै व्यवस्था अदालत उनकै छ, पुलिस उनकै छ, न्यायालय उनकै छ, चाहिँ सेना उनकै छ, सबै थोक उनकै छ, कर्मचारी तन्त्र उनकै छ होइन।
नै
अनि यो व्यवस्थै गलत छ, यो व्यवस्थै गलत छ भने के भन्छ त्यो व्यवस्थाले गरेको निर्णयहरू पनि गलत छ, त्यसमा सरोकार भएन। तर त्यति भन्दै गर्दा यिनी चाहिँ सही, यिनी चाहिँ सही भनेर भन्न सक्ने ठाउँ पनि छैन नि त। त्यो भन्न खोजेको मात्रै हो मैले।
के रवि लामिछाने गलत हो जस्तो लाग्छ त?
तपाईँहरूले गर्न खोजेको, तपाईँहरूले आफैले हेर्नु भएको छैन सबै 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 के भन्छ।
देश पछाडि सबै जनता फेरि राजनीतिक दलको छैन नि त, झोले कार्यकर्ता मात्रै छैन नि त, नचुन जनता पनि त छ नि त।
अह हो हो हो
अनि त्यही भएर स्वेच्छाले गर्नेले गर्छ, नगर्नेले गर्दैन नि त।
यो सक्षम जनताको डाटा लग्यो त, सक्षम जनताको डाटा लग्यो।
तपाईँको अहिले अदालत बिग्यो, सबै बिग्यो भन्दा, पुलिस प्रशासन सबै बिग्यो भन्दामा तपाईँको अनि स्वच्छ जनताले त गर्न पाइयो नि त।
तपाईँहरूलाई जबरजस्ती होइन, यो चाहिँ हस्ताक्षर गर्नुपर्छ भन्ने स्वेच्छाले हस्ताक्षर
उहाँहरू चाहिँ रवि लामिछाने दोषी हो भनिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, दोषी हो भने त प्रमाण दिनु पऱ्यो नि त।
तपाईँले
खै त गगन थापाले बोकेको प्रमाण खै त अनि अहिलेसम्म?
व्यवस्था गलत होइन नि सर, नेतृत्व गलत हो, व्यवस्था गलत हो, नेतृत्व गलत
हो ल
व्यवस्था नेतृत्व ल भने एकजना रवि लामिछाने आएर सबै व्यवस्था परिवर्तन हुन्छ, सिस्टम
हो।
हो यो पुरै अहिले तपाईँले
आउँछ।
तपाईँलाई चाहिएको कुन व्यवस्था हो?
न्यायाधीश कसले छान्छ, न्यायाधीश कसले छान्छ, न्यायाधीश कसले छान्छ अहिले,
जनताबाट चुनि होइन, कमसेकम
तपाईँले कुन व्यवस्था चाहिएको?
न्यायाधीश कसले छान्छ अहिले?
जननिर्वाचित कार्यकारीको व्यवस्था लिएर आउनु भनेर आउनु त अब
मैले के भने तपाईँले कुन व्यवस्था चाहिएको? कुन व्यवस्था चाहिएको?
जनताबाट जननिर्वाचित कार्यकारीको व्यवस्था
हामीलाई जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो, प्रदेश सरकार खारिज गर्नुपर्ने छ, बुझ्नु नि, प्रदेश सरकारको आवश्यक छैन, प्रदेश सरकार र संसदको आवश्यक छैन, फोकटमा पैसा गइरहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ होइन। अनि यो देश बनेको भनेको, यो देश भनेको पृथ्वीनारायण गोरखनाथको आदेशले, पृथ्वीनारायण शाहको दिव्योपदेशले र राजा महेन्द्रको विकासले भनेको यो देश होइन।
प्रत्यक्ष कार्यकारी प्रधान र प्रदेश सभा खारेज नसके पढ्नु होला एकछिन।
बुझेँ मैले के मात्रै भन्न खोजिरहेको छु भन्दाखेरि यसलाई के भन्छ, अरू कुहिएकोलाई मैले त्यतिमा तपाईँले भनेको बुझिसक्नु भएको छ कि नै, अरू कुहिएकोलाई देखाएर आफू कम कुहिएको छु भनेर भन्न मिलेन भन्न खोजेको मात्रै हो। हजुर, पुरै आन्दोलनमा पुरै व्यवस्थाको विरुद्ध संसद छोडेर आन्दोलनमा निस्किनु पर्यो,
के गर्नु
भनेपछि तपाईँहरू राजावादी हो?
संसद छोडेर। हजुर, राजावादी होइन, राष्ट्रवादी हो हामी, फरक छ, राष्ट्रवादी हो।
राजावादी हो? ए।
राजा राष्ट्रलाई राजा चाहिएको, राज संस्था चाहिन्छ, राजा भनेर ज्ञानेर कुरा गरेको होइन मैले। एउटा राज संस्था, एउटा मोनार्की भएको देशहरू संसारमा 43वटा मोनार्की भएको देशहरू छ। 43वटा मोनार्की भएको देशहरूमा सबैभन्दा के भन्छ नभएको देशहरूमध्ये एभरेज रूपमा पर क्यापिटल इन्कम उनीहरूको बढी छ, जिडिपी उनीहरूको बढी छ, त्यहाँपछि के भन्छ हजुरको ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ नि, मानव विकास सूचकाङ्क, त्यो सबै यो 43वटा देशहरूको चाहिँ अरू नभएको देशहरूभन्दा त्यो 43वटा देशहरूको चाहिँ राम्रो छ के, यो अध्ययनले भनेको छ, यो के डेटा हो, यो रिसर्चले भनेको छ। त्यही कारणले गर्दाखेरि नेपालमा पनि एउटा स्टेबिलिटीको लागि, वैदेशिक हस्तक्षेप रोक्नको लागि, धर्मान्तरण रोक्नको लागि, वैदेशिक एनजिओ आइएनजिओको फन्डिङ गरेर जुन हाम्रो एउटा समाज व्यवस्था जुन बिगारिराखेको छ, त्यो बिगारिराखेको समाज व्यवस्थालाई चाहिँ फेरि ठिक ठाउँमा लिएर आउनको लागि एउटा राम्रो मोनार्की भएको, रविजीलाई अन्याय भएको नभएको भन्ने कुरा होइन, तर रासोपाले यो कुरा बुझ्नुपर्छ, राप्रपाले पनि यो कुरा बुझ्नुपर्छ। 84को चुनाव 84को चुनाव भन्ने जुन रट्टा लगाइराख्नु भएको छ उहाँहरू, यो व्यवस्थाबाट चुनाव लडेर यही व्यवस्थामा अहिले भएकै 275वटा सांसद, 278वटा सांसदमा चाहिँ लगेर बहुमत पारित गरेर त्यहाँ व्यवस्था चेन्ज गर्छु भनेर लाग्नुहुन्छ नि, उहाँहरूको दिवा स्वप्न हो। रासोपाका साथीहरूले यो कुरा बुझ्नुपर्छ।
के गर्नु पर्यो? सडक आन्दोलन गरेर 17,000 मार्नु पर्यो?
एमाले के हजुर 17 सडक आन्दोलन जनविद्रोह गर्नु पर्यो, तपाईँ जनविद्रोह गर्नु पर्यो।
के गर्नु पर्यो? जनविरोध मान्छे मार्नु पर्यो।
कसले मार्ने? तपाईँ एकछिन पक्रिनु, तपाईँ होइन,
विश्व इतिहास हेर्नुहोस्, जनता मरेर कहिले देशको विकास हुँदैन।
तपाईँले भन्ने एउटा कुरो, मान्छे मार्ने
विश्व इतिहास हेर्नुहोस्,
जनविद्रोह एकछिन,
भन्ने कुरो भयो।
जनता मरेर कहिले देशको विकास हुँदैन।
जनविद्रोह जरुरी छ।
जनविरोध
जनविद्रोह भने जनयुद्ध भनेको छैन, तपाईँले बुझ्नु भएको छैन। जनयुद्ध भनेको के हो, जनविद्रोह भनेको के हो, के बुझ्नु भएको छ तपाईँले?
विरुद्ध हुँदा मान्छे मर्दैन? कस्तो विरुद्ध हो?
जनविद्रोह ए बाबा, यो 62 63मा कतिजना मान्छे मरे कम्तीमा पनि मैले भन्छु 70।
तपाईँले यो
देशको विकास भयो मान्छे मर्दा?
तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ, 17,000 मान्छे मरेर विकास हुन्छ, 27,000 विचार, ए तपाईँ कस्तो कुरा विचारले विद्रोह गरेको देखिराख्नु भएको छ तपाईँहरूले?
बहसले विरुद्ध गर्नुहोस्, विचारले विरुद्ध गर्नुहोस्। तपाईँहरू
विचारले यो किसिमको विद्रोहले हुन्छ?
तपाईँको विचारको विद्रोहले गर्दाखेरि रवि लामिछाने भित्र गएको, त्यति बुझ्नु यति
विचारको विद्रोहले देखिराख्नु भएको छ के स्थिति छ?
होइन, केही भएको छैन, भित्र जाँदैमा नि नराम्रो भएको
होइन त। रवि लामिछाने तपाईँहरूको पक्षको मात्रै हामीले पनि मान्छौँ, तर अलिकति थोरै गलत हो भन्ने कुरो हो कि।
मैले भनिरहेको छु के भनिरहेको छु भने भन्दाखेरि हेर्नुहोस्, जनविद्रोह जरुरी छ। जनविद्रोह भनेको गान्धीले पनि त व्यवस्था चेन्ज गरेको थियो नि त, गान्धीको व्यवस्था चेन्ज मान्छे मरेको थियो कि थिएनन्?
व्यवस्था चेन्ज हुनलाई दुई तिहाई बहुमत चाहिएन? कसरी हुन्छ व्यवस्था चेन्ज?
त्यसको लागि त जनविद्रोहलाई, त्यसको लागि त जनविद्रोह गर्नु पऱ्यो नि त, जनविद्रोह गर्नु पऱ्यो त्यसको लागि।
यो पनि विरुद्ध हो, यो पनि विरुद्ध हो सर, यो
विद्रोह हो एउटा।
अब तपाईँ 84को चुनावमा जान्छु भन्दै हुनुहुन्छ, 84को चुनावमा गएर यो पोसिबल छ?
पनि एक प्रकारको विरुद्ध हो। हजुर जान्छौँ, दुई तिहाई बहुमत आउँदा पोसिबल छ नि।
84को यही व्यवस्था, अनि यो व्यवस्थामा तपाईँलाई थाहा छ पुलिस कसको छ, सेना कसको छ, संसद कसको छ, के भन्छ बहुमत
एउटा कुरो म तपाईँलाई के
दुई तिहाई बहुमत
कसको छ, सरकार कसको छ,
भन्छु भने,
आउँदा सबै कुरा चेन्ज हुन्छ सर।
कसको सरकार?
रवि लामिछानेले यो कानुन मानेर गएको हो, यो कानुन यो व्यवस्था मानेर चुनाव गएको हो।
जस्ट यही बेलामा हुन त अब हुन त हिजो।
उनी यो व्यवस्थाले गरेको निर्णय उहाँले किन नमान्ने?